अनि उहाँ अहिले चाहिँ केले के भएर बोल्नु भएको नभएको?
अलि
सुकेको? तपाईँको अनि माइत कुन ठाउँ?
खोकेर सुकेको।
नुवाकोट।
नुवाकोट।
नुवाकोट कुन ठाउँ? देवीघाट।
देवीनाथ।
देवीघाट कसको छोरी पर्छ तपाईँ? बाबा मम्मी हुनुहुन्छ? दाजुहरू, दाइ भाइहरू? उहाँहरूले तपाईँले फोन गर्दैन? ए, देवीघाटको मान्छे रहेछ। देवीघाट कुन गाउँको? हजुर,
छिलिङ दुई छिलिङ।
जिलिङको? तपाईँ जिलिङको के छेत्री श्रेष्ठहरू हो?
थापाको छोरी।
थापाको छोरी, जिलिङको थापाको छोरी काठमाडौँमा लाबरिस छन्, दाइ भाइ छन्।
कसले हेरेन।
कसैले हेरेन तपाईँलाई? दोस्रो विवाह गर्नुभएको? पहिलो जेठीपट्टिको त बुढी छ कि छैन उहाँको? ए, उहाँ बित्नु भएर तपाईँ बिहे गर्नुभएको। तपाईँको श्रीमानले अहिले हेरेन? श्रीमान धादिङको कुन ठाउँको भन्नु त? असारेतिरको। अनि श्रीमान यहाँ आउँदैन? तपाईँ उता गाउँमा जानुभएको छ? विवाह भएको कति वर्ष भयो?
भुइँचालो आएको बेलाको कुरा यो।
ए
भुइँचालो आउँदा उनीहरू बिहे गरेको, गाउँमा पनि गएर बस्यो हो।
हजुर हजुर।
गाउँमा पनि गएर बसेर कति 6-7 महिना बसेर आएको यिनीहरू बुढाबुढी नै।
ए
गाउँमा पनि बसेको हो। देउरानी जेठानीहरूसँग के ठाठाठोठो भयो कि के भएर आएको।
दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ, मैले एउटा भिडियो बनाएको छु। उहाँ एकदम नाजुक अवस्थामा छ। उहाँ श्रीमानले छोडिदिनु भएको भनौँ कि होइन, कान्छी श्रीमती रे उहाँ। अनि उहाँपट्टि छोरीहरू छैन। अनि नुवाकोटको जिलिङ भन्नुभयो, कुन ठाउँ रे नुवाकोटको? जिलिङ। जिलिङ भन्ने ठाउँको रहेछ। मम्मी हुनुहुन्छ रे, दाजुभाइ पनि हुनुहुन्छ, दाजुभाइ पनि, तर वास्तै गर्नुहुन्न बिचरा। अहिले लिभरको समस्या हो रे, पैसा पनि छैन। अनि यता देखाउनु त ल, खानेकुरा त केही छैन, खानेकुरा केही छैन। हामीले यो भिडियो बनाएको अर्थ चाहिँ एउटा काठमाडौँको एउटा कुनामा, नरदेवीको मन्दिर छेउमा एउटा कुनामा चाहिँ एकदम बेजोक अवस्था रहेछ। हेर्नुहोस् त दर्शकबिन।